धेरै गरम छ सिलगढीमा अघि। हिजो आएको दार्जिलिङ र आज बिहान फेरि सिलगढी आएको छौँ केही ड्युटी कार्य लिएर अघि। र म सुकुना क्षेत्रमा छु। धेरै गरम भएर चाहिँ यहाँ सुकुनाको क्षेत्रमा यो तितिरीको रुखमुनि बिसाएको छौँ अघि केही क्षणको लागि। र यहाँनिर दुई भाइले है तितिरी टिपाइ हुँदैछ। र यो ठुलो रुख देख्नुभयो, यो रुखको माथिपट्टि एउटा भाइ छ, उहाँले धेरै तितिरी झारिसक्नु। भाइ यहाँ भाइ देख्नुभयो, भाइले हात हल्लाउँदैछ। है भाइ, खै हो भाइ, कहाँ हुनुहुन्छ हौ? हात हल्लाउनुहोस् त। हो। र यहाँ भाइले, भाइको नाम के छ? विनोद। विनोद भाइले चाहिँ तितिरी पुरा झारेको झारेको छ कि। मैले भर्खरै एउटा तितिरी टिपेँ है यहाँनिर है। र उसको साथी यहाँनिर। भाइ कितना हुआ तितिरी?
हाफ बोरा।
तितिरी हाफ बोरा कहाँ पर है? ओहो, यहाँ हेर्नुभयो, यी हेर्नुहोस् है, यी तितिरी आमामामा पुरा तितिरी तितिरी हो, देख्नुभयो। र हेर्नुहोस् त, सायद तपाईँहरूलाई पनि तितिरी दिए त कति थुगायो होला हो, मलाई पनि थुगाउँदैछ। र आज के गर्नु, सिलगढीको गरममा अघि हामीले निम्बुको रस कोको कोला खानु नपाए पनि तितिरीको अलिकति टेस्ट गरेर तिर्खा मेटाउने कोसिसमा लागेको छु अघि। र आउनुहोस्, यो ठुलो झ्याङमा अघि कति कष्ट गरेर दुःख गरेर यो भाइले तितिरी झार्दैछ। सायद यो तितिरी लगेर उनीहरूले घरमा अचार बनाउँछ होला अघि। र सिलगढीको यस्तै छ मौसम अघि। हामी पहाडमा बस्छौँ, जाडोमा बस्छौँ, ठन्डा छ है। र अचानक समतलमा आउँदाखेरि तपाईँहरूले देख्नुहुँदैछ गाडीको लम लस्कार अघि यहाँनिर पुरा अचानक टेम्परेचर बढ्दाखेरि गरम हुन्छ अघि, हामीलाई धेरै अलिकति असुविधा हुन्छ। तर असुविधा नमान्नुहोस्, मधेस त हामीलाई आउनै पर्छ। ट्रिटमेन्ट होस्, एजुकेसन होस् अघि, व्यापार बानी होस्, घुम्न होस्, हरेक क्षेत्रमा हामी आउनुपर्छ। त्यसले गर्दाखेरि शरीरलाई दुई जग्गाको ब्यालेन्स, पहाडको ब्यालेन्स र समतलको ब्यालेन्स मिलाएर नै हामी चल्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ हामी सब समय सुस्थ रहन्छौँ। र जे होस्, र फिलहाल तितिरीको आनन्द लिएर तपाईँहरूलाई केही क्षण बादमा भन्नेछु है। तितिरीको टेस्ट म लिँदैछु है, कस्तो हुँदो रहेछ। धेरै दिन भयो तितिरी नखाएको, सानोमा हामीले स्कुलमा खाइन्थ्यो र आज धेरै दिन बाद म तितिरी टेस्ट गर्न लागिरहेछु अघि। हेर्नुहोस् है, यो हो नि मजा तितिरीको हो कि। र तपाईँहरूलाई चाहिन्छ भने म पठाइदिँदैछु है, तपाईँहरूले एड्रेस चाहिँ भनिदिनुहोस् है। र यति भन्दै मेरो यो सानो सुकुनाको सानो तितिरीको जङ्गलबाट मेरो यो अपडेट यहीँ राख्दछु अघि। तितिरीको आनन्द लिँदै तपाईँहरूलाई फेरि पछि अर्को अपडेटमा भेट्नेछु। धन्यवाद।